मेरो केटाहरूले तँलाई कस्तो हान्छ।
त्यसलाई कुट्नु परेन।
कसैको दम छ च्यालेन्ज गर्ने? आइयो मैदानमा।
सक्सेस त आउन मेरो छेउमा।
कहाँ बस्छ यो यार?
स्वयम्भूको त्यो भगवान पाउ चोकमा आइज।
जिस दिन म नेपाल गएँ नि, त्यस दिन तँलाई पातालबाट पनि खोजेर निकाल्छ माइला दाइ।
बोल्ने हो, थुतुनो चलाउने, जिब्रो चलाउने मात्रै छ।
साँच्चीकै एक्सन लिने हो मैले।
को आउन सक्छ मेरो छेउमा?
जापानबाट धेरै समय लाग्दैन आउनु।
के छिराइदिन्छु र, आइज।
आइज, खेल्छ।
खेल्ने हो म त।
आइज।
आउँदिनँ म।
और अभी तो रुको, क्लाइमैक्स अभी बाकी।
नमस्कार सबैजनालाई, स्वागत छ मेरो युट्युब च्यानलमा। के छ तपाईहरुको हालखबर? सबैजना सन्चै हुनुहुन्छ होला अनि म पनि सन्चै छु। सो आज चाहिँ माइला दाईको फिल्म माइलो डन यसको बारेमा धेरै नै कुरा आइरहेको थियो टिकटकमा हैन। सो त्यो चिजलाई चाहिँ समावेश गरेर चाहिँ हाम्रो जालन दाईले चाहिँ नयाँ भिडियो ड्रप गर्नु भएको छ अनि I'm super excited to watch this video. So if you are new to my channel, obviously like, share and subscribe गर्नु होला। Let's watch, let's react. हेर्दिउँ त कस्तो भिडियो है त। Let's go.
चल, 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 चल। ए, गाडी स्टार्ट कर। चल, ए, चप्पल छूट गया।
हम फर्स्ट, हम फर्स्ट, हम फर्स्ट।
ए, स्टार्ट,
गाडी चला, गाडी चला।
Love cricket and football? Stay updated with all the action, scores, and news from your favorite sports leagues and events. Whether it's cricket matches, Premier League showdowns, La Liga thrillers, or Champions League drama, we've got you covered. Use the promo code displayed to unlock special offers and bonuses. Don't miss out on the latest sports updates. Download the app now or visit the 1xBet Sporting News website.
काका नमस्ते।
नमस्कार।
एडभर्टिजमेन्टको स्टाइल चेन्ज भयो चाहिँ।
सन्चै हुनुहुन्छ?
ठिक छ, ठिक छ। हजुर सन्चै हुनुहुन्छ?
हजुर, म पनि सन्चै छु। अनि हजुर आजभोलि के गर्दै हुनुहुन्छ?
आज ठोकेको पाकिस्तानकी केटीलाई पनि ठोके, चाइनिजलाई पनि ठोके।
घरमा बुढी भएको मान्छे बाहिर ठोक्दै हिँड्ने हो?
राम्रो सोच्नुहोस्।
के राम्रो सोच्ने?
कसरी त्यस्तो चाहिँ नराम्रो सोचहरू दिमागमा पाल्न सक्नुहुन्छ यार?
हजुरले ठोके भन्नुभयो अनि मैले त्यही बुझेँ।
तिम्रो बानी पनि बहुत खराब छ कि तिमी मान्छे कमिना जो रहन्छौ कि तिमी।
कसलाई भने कमिना? अलिक विचार गरेर बोल्नु है।
अन्न खाने मान्छे होस् त।
हो त, के हजुरले यस्तो खैनी खाने सोच्नुभयो कि क्या हो?
त्यही सिकाएको तँलाई संस्कार।
किन? मैले के गरेँ त्यस्तो?
आफ्नै दाइका प्राइभेट कुराहरू चाहिन पर, पर्सनली कुराहरू लगेर चाहिन पर बजारमा झ्याप झ्याप्ती पारिदिएछ।
पार्नु पर्ने त अनि हजुरले आफै लाइभमा खैनी खाने। अब यो भिडियो म युट्युबमा हाल्छु, के गर्नुहुन्छ?
तिमीले चाहिन पर तातो भुरो आगोमा चाहिन पर हात हालेका छौ, त्यसको अन्जाम बहुत भयंकर हुन्छ जलन। मुम्बईका डनहरूसित त चाहिन पर पंगा लिएर हिँड्ने मान्छे म भनेको म शिव खरेल।
मान्छेले यसरी धम्की
माइला दाईको कुरा के गर्ने यार, माइला दाई is crazy man, crazy crazy he is actually. Yeah.
दिने काम नगर्नु है।
तिमीलाई छोड्दिन आज उपरान्त। त्यो भिडियो डिलिट गर।
गर्दैन म, के गर्नुहुन्छ?
अन्यथा तिम्रो लागि चाहिन पर अब दिन गिन्ती गर।
भन्नु नि के गर्नुहुन्छ ल?
हेर्दै जाऊ के गर्छ मान्छेलाई।
यसरी खुलेआम धम्की नदिनुस्, फेरि मैले मेरो दाइहरूलाई पठाउनु नपरोस् नि हजुरकोमा।
पठा तेरा दुई चारवटा चाहिन पर को को छन् तेरा चाहिन पर गुन्डाहरू पठा।
हामीले चिनेको केटाहरू निकाल्नु नपरोस् क्या, फर रियल क्या।
के उखाड्छौ तिमीले?
तपाईँलाई मेरो केटाहरू खुकुरी हान्न आउँछ, अब के गर्नुहुन्छ?
खाइमे केटालाई धम्काइदिए माने होला मलाई, यो माइलो दाइ यो बुझी।
हेर्दै जा मेरो केटाहरूले तँलाई कस्तो हान्छ।
त्यसलाई कुट्नु परेन।
कसैको दम छ च्यालेन्ज गर्ने? आइयो मैदानमा।
सक्सेस त आउन मेरो छेउमा।
कहाँ बस्छ यो यार?
स्वयम्भूको भगवान पाउ चोकमा आइज।
जिस दिन म नेपाल गएँ नि त्यस दिन तँलाई पातालबाट पनि खोजेर निकाल्छ माइला दाइ।
बोल्ने हो, थुतुनो चलाउने, जिब्रो चलाउने मात्रै छ।
साँच्चीकै एक्सन लिने हो मैले।
को आउन सक्छ मेरो छेउमा?
जापानबाट धेरै समय लाग्दैन आउनु।
के छिराइदिन्छु र, आइज।
आइज, खेल्छ।
खेल्ने हो म त।
आइज।
आउँदिनँ म। आउनु त आउँछु, घुम्न आउँछु।
जिस्किया छौ मैले दाइलाई।
काकाहरू सबै जिस्किएको हो क्या, मजाक गरेको। यो भिडियोलाई किन सिरियसली लिनुहुन्छ भने अनि भिडियो डिलिट गर भनेर धम्की दिनुभएछ मलाई।
त्यो भिडियो डिलिट गर। गोरी खान त दिनुस् कमसेकम मान्छे।
त्यही त नि, मलाई पनि गोरी खान दिनुहोस् न।
तपाईँहरू पनि त फ्रीमा खान पल्कनु भएको छ नि त, अर्का कन्टेन्ट किन चोर्नुहुन्छ तपाईँहरू?
चोरेको भन्नुहुन्छ यार, अलिअलि भिडियो बनाउनु त दिनु पर्यो नि हजुर जस्तो टिकटक स्टारले।
खोयाको स्टार हुन्छ।
तँ को जस्तो फेरि? म त स्टारै हो नि त।
पोखरीको स्टार हो तपाईँ।
काका, यो अनलाइनमा झगडा गर्न आउनेहरूको कुरा सुन्ने नै होइन क्या।
पोखरीको स्टार।
हजुरले हो नेपालको टिकटक स्टार।
टिकटक स्टार माइलो दाइ हो जापानको। उखाडो के उखाड्छ उखाड्छ।
आज अलिकति माथि पुगेर सानपट्टि दिएर।
पत्रकार मेरो हातमा छन्, साथीभाइ मेरो हातमा छन्, पैसो मसँग छ, मसँग के छैन?
धेर नखोक भाइ।
मैले चाहने हो भने जे पनि गर्न सक्छु आजको डेटमा।
गर्नु सक्दैनस् केही पनि।
तँलाई मैले भर्खरै तेरी आमाको गाली दिउँ भन्छौ है।
अलिक रेस्पेक्ट गर्नु सिक।
रिस्पेक्ट गरे रिस्पेक्ट मिल्छ।
रिस्पेक्ट हामी गर्छौँ, तर मलाई पनि रिस्पेक्ट गर्नु पर्यो।
I respect you.
Thank you, thank you so much.
Thank you so much.
Fuck you. यस्तो यस्तो।
बेहोरा नभएकोमा साला खाते कमिना गए गुज्रेको मान्छे हो कि।
कानुनको कुरा गरेर हुँदैन क्या, भ्याकुते, म्यापका साले।
हाम्रा परिवारहरू जसले
उहाँ चाहिँ को हो फेरि यार, यसरी दाइको उमेरको मान्छेलाई भ्याकुटे भनेर गाली गर्ने?
जै गाली गर्दै गर्छन् यार।
रमाइलो गरियो यार, के गरियो यार त्यस्तो नराम्रो।
त्यही त, रमाइलो गर्नु दिनुहोस् न यार, किन गाली गर्नुहुन्छ बेकारमा? कमेन्टहरू त्यस्तै फेरि।
जसलाई पनि देख्छु उल्टै कमेन्ट लेखे आउँछन्।
जसलाई पनि देख्छु उल्टै कमेन्ट लेखी आउँछ।
अनि
भ्यागुते के थियो नि त्यहाँ?
हाम्रो काका लाइभ बसेको बेला च्याटमा के लेखेको त्यस्तो?
माइला दाइले अब तुरीमा करेन्ट आउनु पर्छ अरे। Shit bro.
यस्तो त लेख्न हुन्न यार, अति भन्छन् यार केटाहरू, फेरि भन्न पायो भने।
के के लेख्छन् हुन्छ यार केटाहरू।
यिनी सेना तिना चाहिँ गाली गलौजहरूलाई पचाउन सक्नुपर्छ के।
पचाउने कुरा गर्नुहुन्छ, जस्तो लेख्यो त्यस्तै गाली गर्नुपर्छ कि यिनीहरूलाई।
बिहान के लड्यो आइयो, तिमीहरूको यसरी गाँड मारिदिन्छु नि मैले आज आइयो। मादर चोद हो, फाल्टु यहाँ नलेखे। लक्ष्मण थापा त पनि गइस मादर चोद। सिधा त गाली पनि दिने हो, बलक पनि ठोकिदिने हो। जतिले यहाँ गलत लेख्छौ गाली पनि दिन्छु, बलक पनि ठोकिदिन्छु।
लाइभ च्याटमा नराम्रो लेख्नेलाई त गाली गर्नुभयो ठिक छ, अनि त्यो ट्याप ट्याप नगर्नेहरूलाई पनि गाली दिनुभएछ फेरि के हो यस्तो? यो त भएन नि फेरि।
डबल ट्याप गर्न सक्नुहुन्न तपाईँहरूले, तमासा हेर्नुहुन्छ बसेर। ट्याप ट्याप गर्न त सक्नुहुन्छ, तपाईँहरूको हात भाँचिया छ।
त्यो तरिका।
Oh my god यार ब्रो, लुक एट here. कहाँनिर थियो? यहाँ होला, सरी यहाँ ब्याग उता पठाइदिए। Oh my god. अयो,
तपाईँहरूको हात भाँचिया छ।
त्यो तरिका बोल्ने तरिका छैन।
माइला दाइलाई चिनिया छौ तिमीहरूले? माइला दाइ को हो भन्ने कुरा?
त बिल्ला होस् म।
तेरो बाउ होला नि, तेरो बाउ छ।
हेर न भाइ।
ओइ खाते।
हाँ?
कोसित कुरो गर्दैछस् तैँले?
लाइभमा आएर मातेर धेर बज्छ।
हरामी साला।
आम्मा, हेर रिस उठेको।
घरबाट निक्लो छिटो तरुनी कन्नलाई, तरुनीको घरमा जाँदा बाउले
देखायो डन्डा, डन्डादेखि भाग्दाखेरि खुट्टो मर्की हाल्यो, खुट्टो मर्केर दुईजना भाग्न
के हो यो?
भर्खरै जुराइदिए र्याप।
यस्तो पनि र्याप हुन्छ?
मेरो राइटमा हुनुहुन्छ जी बब अनि लेफ्टमा हुनुहुन्छ माइला। एकचोटि हल्ला गर्नु पर्यो।
ए माइला, okay.
Maila, Maila, let's get it.
चिकने चिकने पतली कम्मर ऐसे नहीं।
र्याप खानु भने गीत गाउँछ मुजी।
यो कस्तो हो त फेरि? यो र्याप होइन।
सिक्ने आइज तेरो बाउकोमा।
तिमी भन्दा बढ्ता पढे लेखा त मेरा छोरा छन्, तिमीले मलाई सिकाउँछौ?
र्याप गेम मेरो लुडो खेल्ने छक्का त।
साले छक्का नामर्द।
मिलेन लेभल तेरो बाउ बोला।
तेरो बाउ होला नि, तेरो बाउ साला।
हाइट छोटो दिमाग बोतो यो माइलाको।
चुतिया साला दिमागका कुरा गर्छ।
एउटा खसी सिङ्गे खाने ज्यान खाइ लाग्दो।
मैले कस्तो र्याप निकाल्छु भने
र्याप हान्न किन आउनु पर्यो, बरु गाए हुँदैन र भजन।
के छ हातमा गन, हप्ता छिटो गन, नगर धेरै कन कन कन।
यस्तो र्याप त म नि हानिदिन्छु होला।
फेरि
तेरो बार्जहरू सुन्दा फेरि चित्त बुझेन माइला, मलाई भएन हजम।
स्कुल पढ्ने बेला गाँजा र चरेस खान गयो होला होइन?
हुन सक्छ है, हुन सक्छ। यो चाहिँ बवाल लाग्यो यार मलाई।
आफ्नै बाउको खाए।
तँलाई अलिक डरो दिन पर्थ्यो क्या तेरो बाउ बुवा आमाले, पता नै के संस्कार सिकाए तँलाई।
हल्ला नगर मुजी गाउँ कोठाले।
आइमे केटालाई धम्काए माने होला मलाई। यो माइलो दाइ हो बुझिस्?
यसले कसले थर्काएको हो?
माइला दाइ भनेको तपाईँहरूको आदरणीय दाजु जो।
लेभल मिलेन तेरो मेरो, कहाँ छ तेरो जेठो दाइ?
तिमी बढी नबोल है, मलाई पारा तातियो छ, मैले काटिदिन्छु।
यो दाइ खालि कुरा गर्नु खोज्छ मार्काट।
दाजुलाई कसैले पछार्न सक्छ? सक्दैन नि फेरि।
मैले नै जित्छु नपत्याए बाजी।
अनि काका हजुर चाहिँ फिल्म बनाउँदै हुनुहुन्छ?
पुण्यजीले एउटा फिल्म बनाउने भन्नुभएको छ।
फिल्मको नाम चाहिँ माइलो डन राख्ने अरे, जसमा मेरो मेन भूमिका हुन्छ।
राजपाल यादव टाइपको रोल के, कमेडियन भिलेन के तपाईँ? माइलो डन।
ए माइलो डन त्यस्तो दिन खोजे हन्।
देखो देखो, दरिंदगी चेहरे से टपकती है। नंबर 1 का
टिकटकमा लाइभ बस्नेहरू सबै मिलेर फिल्म बनाउने रे, स्टोरी पनि तयार भइसकेछ।
हेलिकप्टरबाट पड्काउँदै आउँछ हेलिकप्टरबाट, अनि पुलिसले तलबाट फायरिङ गरेर चाहिन पर्यो हेलिकप्टर उडाइदिन्छन्। माइलो डन चाहिन पर्यो प्यारासुटको माध्यमबाट सिधा ट्रकमा आएर खस्छ।
अनि त्यो ट्रकलाई महानगरले बन्जर नाला लैजान्छ, अनि हजुरलाई त्यहाँ फोहोर फाल्ने ठाउँमा फालिदिन्छ, त्यसपछि फिल्म सकिन्छ होइन?
कडा
के कुरा नगर।
अनि फिल्ममा के के हुन्छ सबै स्टोरी यहाँ भनेपछि हलमा को जान्छ त्यो फिल्म हेर्न?
चल्ला एउटा फिल्म त कस्तो नचल्ला र गाँठी।
पिएचडी स्कोरको हालत यस्तो छ, गफ हेर्नु न।
मिडिया पनि छ, अलिकति पैसावाल पनि हो, एउटा रोल चाहिँ दिने पनि अनि लगानी पनि गराउने ऋषि धमला पनि हुन्छ।
ऋषि धमला र पत्रकारको रोल दिने।
हिरोनी मध्ये एउटा ऋषि धमलाको श्रीमती एलिजा गौतम, देख्नु भएको छ फिगर? देख्नु भएको छ फिगर? ऋषिलाई नि खेलाउने, उसको
बुढा बोक्याहरू हेर न भए कसम,
बुढीलाई नि खेलाउने। अनि माइलो डनले त वा एलिजालाई नचाहिरह त्यस्तो सिन राखिदिनु अनि छक्कै
मार्छिन् एलिजा बाबुजीले अहिले।
तेरे को क्या है, बहुत मजाक लग रहा है तेरे को ये सब चीज। मत कर बेटा, मत कर, मैं बोल रहा हूँ बेटा मत कर ये सब, मत कर, तेरे को वार्निङ है ये, मत कर ये सब, सुधर जाओ।
धमलाले गाँड हान्छ फेरि।
एउटा गीत गाउँछु।
त्यो गीत गाउनुहोस् त।
हमला हमला ऋषि धमला, अरे हमला हमला ऋषि धमला।
स्वर त राम्रो छैन नि त।
चाहिए कुरा नगर भयो।
तपाईँलाई मनपर्ने
प्रिय पदार्थ के हो?
मलाई त अझ होका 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 राम्रो लाग्छ।
अनि खानामा तपाईँको रुचि केमा छ?
I like to spicy dishes.
Prem, रोमाञ्च र सेक्समा चाहिँ सबभन्दा तपाईँलाई मनपर्ने चिज के हो?
धेरै नबोल है तिमी, धेरै फाल्टु नबोल, बकवास गर्छौ।
जनता जान्न चाहन्छ, बताउनु साथ।
जबरजस्ती गरेर हुन्छ?
तपाईँ अत्यन्त रमाइलो मान्छे, सज्जन मान्छे, तर रक्सी बढी खाने क्या किन?
यो कुरा नगर भयो, छोड।
अब म रक्सी पिउँदिनँ भनेर भन्न सक्नुहुन्छ तपाईँ?
तपाईँ जेपिटी उही नबोल्नुहोस् है।
रक्सी कति पिउनुहुन्छ तपाईँ?
पानी खाँदाखेरि रक्सी खा भन्छ मलाई चाहिँ केटाहरूलाई चाहिँ नजिस्याउने गरे है तिमीले।
तपाईँ विवाह गर्दै हुन्छ अरे। तपाईँलाई युवतीहरूले धेरै मन पराउँछन् रे।
जिस्किया छौ मैले दाइलाई।
युवतीहरूले मन पराउने कारण के रहेछ खोज्नु हो रहस्य?
बकवास नगर्नुहोस् भयो, छोड्नुहोस्, म्युट हानिदिनु।
तपाईँसँग कति पैसा छ आजको दिनमा?
यति धेरै जिस्काउँछ साला कुकुर।
तपाईँ उग्र नहुनुहोस्।
यता सुन्नुहोस् मेरो कुरा, अब औँला नदेखा मुजी।
तपाईँ चुप लाग्नुहोस्।
Oh, shit.
हात जोडेर भन्छु, सभ्य हुनुहोस्, शिष्ट हुनुहोस्।
किनकि माका
जे पाए त्यही बोल्ने।
देखा मैले आफ्नो औकात फेरि।
तपाईँसँग हिम्मत छ, साहस छ।
जस्तालाई भ्याइन्छ दुईटालाई चाहिनु पर्यो, निमोट्नी चाहिनु पर्यो, बल राख्छु।
त्यस्तो पावर छ है तपाईँसँग।
2.5 किलाको जो हात पऱ्यो भन्ने हो नि एकचोटि।
तपाईँले हात हाल्ने होइन।
उल्टा हातले चाहिनु पर्यो दिने हो
म यहाँ झगडा गर्न आएको होइन।
के घन्टा गर्न बोल्छौ त तिमी फेरि?
गल्ती गर्नु भएको छ, तपाईँले माफी माग्नु।
दाइ गल्ती भयो, अब गाली गर्दैन।
Thank you so much.
हस्त धन्यवाद।
म एक्सन पनि गर्न सक्छु, म मार्शल आर्ट सिकेको मान्छे हुँ होइन, कमेडियन त म छँदैछु। डान्स स्टेप मेरो कस्तो छ तपाईँलाई थाहा छ, डाइलग कतिको बोल्न सक्छु थाहा छ तपाईँलाई। अब चर्चित चेहरा टिकटकमा छँदैछ भनेपछि किन नउत्रनु पर्यो पर्दामा?
यो वाला part I had watched in TikTok live. खै कसरी हुन्छ नि, like I entered in this live and I watched it. I was like, what the heck you guys are doing man? If you gonna make this video, ए दुनियाँको अगाडि आएर प्लानिङ गरेर हाने यस्तो गर्छु यस्तो गर्छु भन्दा नाटक चटक देखाउनु चाहिँ भएन नि त होइन। हाँसोको पात्र किन भन्नु क्या? That's my point actually, but it's all right. But मजा आएको थियो।
मलाई भन्नुहोस्।
त्यही त, हजुर पर्दामा उत्रिने कुरा थाहा पाइसकेपछि उता अनमोल केसी रुँदै हुनुहुन्छ अरे, मेरो मेगा स्टारको ट्याग खोसिने भयो भनेर।
हो हजुर, अनमोल केसी मलाई चिन्नुभयो नि?
जग्गा बेच्ने कुरो फिक्स गरेर आएँ है, 2.5 करोड मेरो तर्फबाट लगानी हुन्छ। म यहाँ हिरो बन्दैछु लगानी गरेर। अनि
जहिले पनि हिरो बन्न खोज्छ क्या?
मलाई हिरोको रोल चाहिन्छ।
तपाईँको थोबडा छ हिरो बन्ने, पहिला थोबडा हेर्नु न।
पुण्य गौतम हिरो, माइला डन कमेडी भिलेन, अरू के अरे ऋषि धमला पत्रकारको रोल अरे। त्यो केटाकेटीमा त्यो हिरो र गुन्डा खेले जस्तो क्या म्या कसम कुरा सुन्दा पनि।
त्यसो भए म लगानीबाट हात झिकेँ।
पुण्यजी, तपाईँले कुरा आज एउटा बोल्नुहुन्छ, भोलि एक थोक बोल्नुहुन्छ, त्यस्ता कुराले हुँदैन।
होइन, म अभिनय गर्दिनँ, म स्क्रिप्टमा काम गर्छु।
उहाँलाई एउटा नेता, कुनै नेता बनाइदिउँला न अमितजी।
त्यही त, रियल लाइफमा नेता बन्ने यस्तै भयो, अब फिल्ममा भए पनि नेताको रोल दिनु पर्यो।
अब बिउ र माइला डनको बेड सिन बनाउने कि नबनाउने?
मजा पुऱ्याउने मात्रै छ, सिरियस लिएर काम गर्ने मान्छे कोही पनि भएनन् कि।
कस्तो कुरो गर्नुहुन्छ, सिरियसली गर्ने हो नि काम।
असम्भव भन्ने केही पनि छैन।
असम्भव भन्ने केही छैन, तर अलिअलि लुक्स पनि हुनुपर्छ है काका हिरो बन्नलाई।
पहिला दीपक राज गिरीलाई हिरो स्वीकारेका थिए, तर भयो त माग्ने बुढो तपाईँ जति ह्यान्डसम छैन नि।
ह्यान्डसम नभए पनि माग्ने बुढासँग त कला छ नि त, हजुरसँग के छ त देखाउनु त?
आयो माइला डनसित पङ्गा लिनलाई।
हाँस हेर्न राखेको छ र।
दाइ डिस्टर्ब नगर्नु न यहाँ, डाइलग हान्दै हुनुहुन्छ क्या। ल फेरि सुरु गर्नुहोस्।
हाँस्दो रहेछ, हाँस्छस्।
यार एकछिन चुप बस यार।
हो म बोले।
के घन्टा गर्न बोल्छौ त तिमी फेरि?
बोल्नलाई आएको म।
गाली दिन नपरोस् यहाँ आएर ख्यास ख्यास गर्दाखेरि।
जेल तोडेको सिन पनि इमेजिन गरिसक्यौँ, कहाँ गर्ने के गर्ने भन्ने।
अच्छा,
तपाईँको जस्तो चेहरा, तपाईँको जस्तो हँसाउन सक्ने, तपाईँको जस्तो एउटा मल्टी ट्यालेन्ट व्यक्तित्व नभएको हुनाले अब गाउन पनि
पुण्य गौतम it's like हुन्छ नि पपुलर पपुलर मान्छेहरूलाई ट्रिगर गर्दै हिँडिरहेको हुन्छ होइन। एन्ड त्यही नै यार, म त्यस्तै देख्छु यार पुण्य गौतमजीलाई चाहिँ।
पनि सक्ने, तपाईँकै भोकलमा एउटा गाना पनि राख्नुपर्छ है।
तारिफ पनि अलिक हुने गर्नुपर्छ नि, कत्रो उचालेको यार।
उचालेका हुन् र पुण्यले होइन,
उचाल्ने मात्र होइन, उचालेर पछाडि पनि
यही भन्दै थिएँ क्या म।
यस्ता मान्छेहरू जसको अभिनय क्षमता छैन, कला छैन, व्यक्तित्व छैन, कृतित्व छैन, तिनीहरूलाई फेरि फिल्म स्टार पनि
रफु चक्कर छ।
कस्तो चुतिया बेहोरा देखाउनु भएको यार, मुख अगाडि त तारिफ गर्दै हुनुहुन्थ्यो।
मैले यही भनेको क्या, why Punya Gautam join to Maila दाई and what is this scene. अनि अहिले यो भिडियो देख्दाखेरि चाहिँ लाइक हुन्छ नि मान्छेलाई उचालो अनि पछारो त्यस्तै गर्छन् क्या पुण्य दाईले काम भनेको, चिप्ले अङ्कल जस्तै।
छ र तपाईँलाई उचाल्यो भने टिकटकको सुपरस्टार हो तपाईँ।
भगवान कसम लगानी पनि गर्छु भन्दै हुनुहुन्थ्यो।
भगवान कसम 2.5 करोड म लगाउँछु।
लगानी गर्ने भनेको प्रड्युसर तपाईँहरूले।
कसैलाई बौला कुकुरले टोकेको छैन कि तिनीहरूको नाममा लगानी गरौँ, आफै लगानी लगाउने, आफै फिल्म खेल्ने, आफै डुब्ने।
हरामी साला। अरे ओ पुण्य, तिम्रो चलाकीले तिमी हुँदैछौ शून्य।
त्यसको टिकटक बाहिर कुनै अस्तित्वै छैन होइन, त्यो मान्छे टपर टुया हो।
हरामी साला।
त्यो दुई कक्षाको मान्छे, त्यसको के छ?
आफू चाहिँ पिएचडी गरेर के के नै गरेर जस्तो क्या, लास्टमा आएर त्यो टिकटक लाइभमा बसेर भिख त माग्दै हुनुहुन्छ नि, त्यो पनि माइला दाईको सपोर्टमा।
पहिला नक्कली माओवादी बनेर उठ्ती पुर्ती गरे, काठमाडौँमा घडेरी किने, पछि नक्कली अभियन्ता बनेर पीडितको फोटो देखाएर लुटपाट गर्दा हेमा श्रेष्ठले पिटिन पनि क्यारे युट्युबे लाएर, अनि उहिले टिकटकतिर आएर त्यो जापानको भ्यागुते माइला भन्नलाई फुलाउँदै फुटाउन खोजिरहेका छन्।
माइला डन नाम राखेर फिल्म बनाउने, निजगढको जग्गा बेचेर लगानी गर्छु, यो मान्छे राख्ने, हजुरलाई यस्तो रोल दिने भनेर माइला दाईलाई चुतिया बनाउने, माइला दाइले साँच्चै के हो भनेर डायलग फाले फाले हुनुहुन्छ बिचरा।
जाऊ केटा, ठाउँ ठाउँमा गएर डन माइलाको प्रचार सुरु गरौँ। अनि मार्छ बल्ल माइलो डनले।
माइला दाइलाई नि के छ र, माइला दाइलाई नि कन्टेन्ट ठिक छ, चलिरहेछ, चलोस् भन्ने त हो नि, कुरामा कुरा।
नामको चलचित्र बन्ने यस्तै भयो, बरु मैले अलिअलि एडिट गरेर बनाइदिएको छु, त्यही हेरेर चित्त बुझाउनु है अब।
डन माइला।
साला गाउँमा दम छैन, अब बन्नु छ डन।
माइला दाइलाई पनि चिन्न सकेन त्यो।
के नाम हो रे तेरो?
तपाईँ भुल्नुभयो कि म को हो भनेर।
कोस रे त?
डनहरूको पनि महा डन हो माइलो डन भनेको।
भाग भोसडी। चियर बागा।
जसले लिन्छ माइलो डनसित पंगा, ओ हुन्छ सदाको लागि नङ्गा।
अरे अरे साला।
माइला
ओ भाइ साहब, यो हो नि त डायलगमा आएको छ, कडा डायलग हाने माइलाले।
डनको बोली और बन्दुकको गोली कहिले खाली जाँदैन।
बन्दुक पुड्काएछस् कहिले?
माइलो डनले त हात हतियार चलाउँछ क्या, यसरी ढिस्यु।
अरे अरे साला।
संसारको कोही त्यस्तो तागत छैन जो चाहिँ नपर माइलो डनसित पंगा लिन्छ।
अरे आदल पादल बहुत छन् मलाई धम्की दिने, म हेर्छु तपाईँ मेरो के उखाड लिनुहुन्छ।
माइलो डनसित दुश्मनी ठिक छैन केटा।
त सुन, भन के कुरा गर्नु छ भन।
सुन्नु मेरो कुरा अब। 24 घन्टा भित्रमा त्यो बस्ती छोडेन भने माइलो डनको एन्ट्री हुन्छ। माइलो डन।
एउटा कुरा आफ्नो दिमागमा सेट गरेर राखिहाल, आजदेखि त हाम्रो काममा टाङ अडाउँदैन, बुझे?
के धम्की आयो रे छोटे?
कस्तो धम्की रे? होसियारी गराएछु तँलाई म, होसियारी।
एउटा कुरा याद राख, जब जङ्गलमा दुईटा बाघ भिड्छन् नि त एउटा बाघको के हुन्छ थाहा छ नि तँलाई?
तँ पनि कालो म पनि कालो, हेर्छु साला कसको पहिला मर्ने पालो। भोसडी।
म डुब्न चाहन्छु त, म पनि त तपाईँको 25 लाखको पार्टनर हो नि।
के हो
भाई, ये तो शुरू होते ही खत्म हो गया यार।
कैसा लगा मेरा मजाक?
पुण्य गौतमजीले नि दरै उचाले हुन्, त्यो मैले नि अलिअलि चाहिँ हेरेको थिएँ होइन टिकटकमा होइन, लास्टै उचाले हुन् क्या उचाल्न चाहिँ। अनि अब अझ को जय किसन पनि जोडिएको जस्तो लागेको थियो मलाई त्यहाँ। जय किसनको धुम कति भन्ने त हेरेकै हो मैले पनि। तपाईँहरूले नै हेर्नुभयो होला नि जय किसनको धुम कति भन्ने। गफै गफमा क्या माया कसम हुन्छ नि मान्छेलाई उचालो पछारो। सो that's it guys, के कस्तो लाग्यो हजुरलाई यो video? So if you like this video तपाईँहरू चाहिँ हाम्रो जालन दाईको पेजमा गएर भिडियो हेर्न सक्नुहुन्छ। सो यदि हजुरहरूलाई मेरो पनि भिडियो मनपर्छ भने अभियसली च्यानललाई लाइक सेयर एन्ड सब्सक्राइब गरेर सपोर्ट गर्न नबिर्सनु होला भन्दै यस्तै यस्तै रमाइलो भिडियोको साथ म फेरि पनि पुनः उपस्थित हुने नै छु। तबसम्मको लागि as always stay happy, stay blessed, bye, Jay Nepal. त्यहाँ जानुभन्दा अगाडि चाहिँ त्यो सब्सक्राइब बटन चाहिँ दबाइदिनु होला। ए अनि साँच्ची त्यो फिडब्याक दिन चाहिँ नबिर्सिनु होला होइन, नेक्स्ट टाइम कुन भिडियो रियाक्ट गर्ने भन्ने कुराहरू चाहिँ मलाई अलर्ट गराउनु होला है। जस्तो कि अब आफ्नोमा थोरै कन्टेन्ट आइरहेको हुन्छ होइन, अनि तपाईँहरूले यसो सजेसन दिनुभयो भने मलाई सजिलो हुन्छ होइन। माइला डन, माइलो डन, माइलो मुजी। That's it.